साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले राष्ट्रिय चलचित्र अवार्ड 2082 सम्बन्धी छोटो मिठो जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय चलचित्र अवार्ड 2082 अन्तर्गतका उत्कृष्ट चलचित्र, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री, उत्कृष्ट निर्देशक लगायतका विभिन्न टाइटलहरूमा कसले अवार्ड जित्न सफल भए त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। साथीहरू, उत्कृष्ट चलचित्र बन्न सफल भएको छ चलचित्र साम्बाला। साम्बाला नामक चलचित्र चाहिँ उत्कृष्ट चलचित्र भएको थियो 2082मा। त्यसैगरी उत्कृष्ट अभिनेता बन्न सफल भएका छन् अभिनेता विजय बराल। उनी चाहिँ पूर्ण बहादुरको सारङ्गी नामक चलचित्रबाट चाहिँ उत्कृष्ट अभिनेताका रूपमा स्थापित भएका छन् र उनले चाहिँ 2082को राष्ट्रिय चलचित्र अवार्डमा उत्कृष्ट अभिनेताको अवार्ड पाएका छन्। त्यसैगरी उत्कृष्ट अभिनेत्री बन्न सफल भएकी छन् उपासना सिंह ठकुरी। उनले चाहिँ चलचित्र खुस्माबाट चाहिँ उत्कृष्ट अभिनेत्रीको अवार्ड पाएकी हुन्। त्यसैगरी उत्कृष्ट निर्देशक बन्न सफल भएका छन् निर्देशक मिनबहादुर भाम। उनी चाहिँ साम्बाला नामक चलचित्रबाट चाहिँ उत्कृष्ट निर्देशक बन्न सफल भएका हुन्। साथीहरू, त्यसैगरी उत्कृष्ट सम्पादक बन्न सफल भएका छन् भरत रेग्मी र उनी चाहिँ पुजार सार्की नामक चलचित्रबाट चाहिँ उत्कृष्ट सम्पादकको अवार्ड जित्न सफल भएका हुन्। त्यसैगरी उत्कृष्ट छायाकारको अवार्ड जित्न सफल भएका छन् पुरुषोत्तम प्रधान। उनी चाहिँ पिताम्बर चलचित्रबाट चाहिँ उत्कृष्ट छायाकारका रूपमा अवार्ड जित्न सफल भएका हुन्। त्यसैगरी उत्कृष्ट लेखन अवार्ड जित्न सफल भएका छन् दीपक राज गिरी। उनी चाहिँ छक्का पन्जा 5को लेखनबाट चाहिँ उत्कृष्ट लेखन अवार्ड जित्न सफल भएका हुन्। त्यसैगरी उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र अवार्ड पाउन सफल भएको छ चलचित्र गालय वन नेपाल भाषा। साथीहरू, त्यसैगरी निर्णायक समिति प्रोत्साहन पुरस्कारद्वारा चाहिँ अभिनेता प्रदीप खड्का पुरस्कृत भएका छन् र उनको चलचित्र रहेको छ पुजार सार्की। पुजार सार्की नामक चलचित्रबाट चाहिँ उनी निर्णायक समिति प्रोत्साहन पुरस्कार पाउन सफल भएका हुन्। हवस् त साथीहरू, राष्ट्रिय चलचित्र अवार्ड 2082को सामान्य जानकारी यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीहरूसमक्ष सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।